राजा ल्याउने कुरालाई पनि प्राथमिकताका साथ लिइएको छ, यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँहरू?
यो विषयहरूलाई होइन, यो विषयहरू के पनि उठेको पनि छैन।
यो
यो विवादित विषयलाई अहिले हामी के पनि नउठा, अहिलेको परिस्थितिको मात्रै कुरा गरेका छौँ।
विवादित बन्छ यो विषयहरू, कसरी वे आउट गर्ने भन्ने बारेमा हामी चाहिँ फोकस छौँ।
वे आउट गर्ने, यो वे आउट कसरी अगाडि बढ्छ भन्ने त्यसमा हामी सबै लागेर होइन, जेनजी पुस्ताका सबै साथीहरू र जो जो स्टेक होल्डर छन्, र स्टेक होल्डर भनेको सबै हो, देशभरिका साथीहरू हुन्, उहाँ सबै लाग्नुपर्छ।
राजाको कुराहरू बारम्बार आइरहेको छ भनेको तपाईँको तर्फबाट पनि केही त्यो
एउटै प्रश्नको उत्तर त दुईजनाले किन दिइराख्नु र? त्यो विषयमा म केही पनि बोल्न चाहन्न अहिले, होइन। त्यो विवाद आउने कुराहरूमा होइन अहिले बात नमारेको राम्रो। अब कसरी सिचुएसनलाई चाहिँ हामीले होइन नर्मल बनाउने।
देश र जनता पहिलो हो, देश र जनतालाई चाहिँ हामीले जोगाएर अगाडि बढ्नुपर्छ। यो विषयमा चाहिँ हामीले यो र त्यो भनेर अगाडि चाहिँ हामीले विवाद गरेर जानु हुँदैन।
प्रधानमन्त्री बन्न भनौँ न तपाईँको चर्चा थियो, तपाईँ अहिले पछि हट्नु भएको हो, त्यसो भने
जुन
पछि त म कहाँ हटाएको छु र? पछि हटाएको छैन।
त्यसो भने किन अगाडि बढेन यही कुरा? सेनापति ज्यूसँग के कुरा भयो?
अब त्यो सबै कुरा मेरो हातमा हुँदैन पत्रकारज्यू, होइन।
के छ सेनापतिको भेटवार्ता के छ, त्यो कुरालाई चाहिँ कसरी?
सेनापतिसँग भेटेको कुरा आइरहेको छ होइन।
त्यसमा त्यही हो, के अरे सबैले गम्भीर भएर सोचौँ अब यसलाई कसरी चाहिँ वे आउट गराउने भन्ने विषयमै उहाँ।
म अहिलेसम्म वार्तामा पुगेको पनि छैन, म कुनै पनि वार्तामा पुगेको छैन। जेनजी साथीहरूले केही विषयहरूमा छलफल गर्न चाहिँ एकचोटि बोलाउनु भएको थियो, त्यो छुट्टै उहाँहरूसँग मात्रैको कुरा हो। अब नेपाल आर्मीसँग गएर मैले वार्ता गरेको छैन, मैले भेटघाट पनि गरेको छैन।
पिस एन्ड सेक्युरिटी यो देशमा चाहिन्छ, होइन। अब तपाईँको चाहिँ नि कोही कसैको ज्यान जानु हुँदैन है, म त्यो चाहन्छु, हामी त्यो चाहन्छौँ। त्यसले गर्दा त्यो अब के हुने के नहुने भन्ने कुरा सम्बन्धित व्यक्ति जो बन्छ उसले त्यसको मुखबाट सुनेको राम्रो हुन्छ होला, होइन। अब हामी बन्यौँ भने हामी भनौँला नि त।
हामी जस्तोसुकै परिस्थितिमा पनि एक भएर जानुपर्छ। एउटा सहमति सहकार्य आजको आवश्यकता हो। यो सहमति सहकार्य गरेरै नै देश बन्छ। यस्तो अवस्थामा हामी चाहिँ डिभाइडेड भएर जानु हुँदैन।
पछिल्लो चरणको अब जुन सङ्कटमा देश अहिले एक खालको सङ्कटपूर्ण छ र सेनाले पनि बाक्लो उपस्थिति र जुन अहिले नाका बन्दी जस्तो एउटा खालको सङ्कटकालको अवस्था रहेको छ देशमा र अहिले वार्ता पनि भइरहेको छ भन्ने हामीले सुनेका छौँ। तपाईँहरू अब कसरी अगाडि बढ्नुहुन्छ? या त अब अहिले तपाईँहरूका नामहरू पनि बिचमा जेनजी पुस्ताहरूले तपाईँहरूलाई सिफारिस गरेको भन्ने कुराहरू पनि आएको थियो। यो कुरालाई चाहिँ अब पछिल्लो चरण तपाईँहरूले कसरी चाहिँ लिनुभएको छ? अब तपाईँको नाम सिफारिस भएको जस्तो तपाईँ त धरानबाट यहाँसम्म आइपुग्नुभयो, कुलमान सरको पनि पछिल्लो चरणमा नाम पनि जोडियो यो कुरामा, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब यो विषय चाहिँ के हो भने अघि नै भन्यो, हामी देश पहिलो हो, देश र जनता पहिलो हो। देश र जनतालाई चाहिँ हामीले जोगाएर अगाडि बढ्नुपर्छ। यो विषयमा चाहिँ हामीले यो र त्यो भनेर अगाडि चाहिँ हामीले विवाद गरेर जानु हुँदैन। हामी जस्तोसुकै परिस्थितिमा पनि एक भएर जानुपर्छ। एउटा सहमति सहकार्य आजको आवश्यकता हो। यो सहमति सहकार्य गरेरै नै देश बन्छ। यस्तो अवस्थामा हामी चाहिँ डिभाइडेड भएर जानु हुँदैन भन्ने नै हो। जस्तोसुकै परिस्थितिमा हामी एक भएर जान्छौँ भन्ने मेसेज नै हामीले दिन खोजेका हो। त्यसमा हाम्रो कुनै पनि डिफ्रेन्सेस चाहिँ आफ्नो तालले आफ्नो हिसाबको कुरा गर्ने र आफै चाहिँ हुन खोज्ने भन्ने पनि हाम्रो के पनि होइन। जसरी चाहिँ एउटा देशलाई एक बनाएर आगामी दिनको बाटो क्लियर गर्न सक्छ, त्यसरी अगाडि बढ्नुपर्छ।
जस्तो पछिल्लो चरणमा राजा ल्याउने कुरालाई पनि प्राथमिकताका साथ लिइएको छ, यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँहरू?
यो विषयहरूलाई होइन, यो विषयहरू के पनि उठेको पनि छैन।
यो
यो विवादित विषयलाई अहिले हामी के पनि नउठा, अहिलेको परिस्थितिको मात्रै कुरा गरेका छौँ।
विवादित बन्छ यो विषयहरू, कसरी वे आउट गर्ने भन्ने बारेमा हामी चाहिँ फोकस छौँ।
वे आउट गर्ने, यो वे आउट कसरी अगाडि बढ्छ भन्ने त्यसमा हामी सबै लागेर होइन, जेनजी पुस्ताका सबै साथीहरू र जो जो स्टेक होल्डर छन्, र स्टेक होल्डर भनेको सबै हो, देशभरिका साथीहरू हुन्, उहाँ सबै लाग्नुपर्छ। अब यसलाई विवादित नबनाइकन अगाडि बढ्नुपर्छ। आगामी दिनको बाटो चाहिँ क्लियर गरेर देशलाई निकास दिनुपर्छ।
भनेपछि अहिले उहाँको तपाईँको कुरा पनि सुनौँ न।
प्रश्न के थियो?
प्रश्न भनेको जस्तो यो राजाको कुराहरू बारम्बार आइरहेको छ भनेको तपाईँको तर्फबाट पनि केही त्यो
एउटै प्रश्नको उत्तर त दुईजनाले किन दिइराख्नु र? त्यो विषयमा म केही पनि बोल्न चाहन्न अहिले, होइन। त्यो विवाद आउने कुराहरूमा होइन अहिले बात नमारेको राम्रो। अब कसरी सिचुएसनलाई चाहिँ हामीले होइन नर्मल बनाउने, शान्ति सुव्यवस्था सबभन्दा ठुलो हो होइन। कुनै पनि देश रहनु नरहनु भन्ने कुरा चाहिँ शान्ति सुव्यवस्था छ छैन भन्ने कुराले तय गर्ने भएको कारणले शान्ति सुव्यवस्था कायम कसरी हुन्छ त्यसतर्फ हामी सबैजना होइन स्टेक होल्डरहरूले चाहिँ नि छलफल गर्नुपर्छ। अब यो विभिन्न समूहमा जेएनजी समूह भन्नेहरू पनि हुनुहुन्छ होइन, सबैजनाले चाहिँ नि अब त्यो खालको चाहिँ सोच्नुपर्छ र पोजिटिभ माइन्डका साथ हामी अगाडि बढ्यौँ भने मात्रै पिस एन्ड सेक्युरिटी होइन मेन्टेन हुनसक्छ, शान्ति सुव्यवस्था। र शान्ति सुव्यवस्था मेन्टेन भयो भने मात्रै देश रहने स्थिति छ, होइन भने जसले जे गर्दा पनि हुने भन्ने स्थिति भयो भने चाहिँ राम्रो नहोला। त्यसले गर्दाखेरि पिस एन्ड सेक्युरिटी मेन्टेन गर्नतर्फ अब हामी लाग्नुपर्छ होइन भन्ने कुरामा चाहिँ नि हाम्रो सहमति छ।
जस्तो अहिलेको सहमति अनुसार जो पनि अहिलेको जुन सङ्क्रमणकालीन अवस्थामा जो पनि अहिले प्रधानमन्त्री भयो भने हुनुभयो, मानव सहमति अनुसार अहिले एक खालको प्रधानमन्त्रीको नाम बाहिर अनाउन्स भयो भने यो कुरामा के तपाईँहरू सहमत भएर अगाडि बढ्न सक्नुहुन्छ त, या त विरोधमा उत्रिनुहुन्छ?
अब यस्तो
के
छ, के छ भने अब यो देशको सार्वभौम सत्तामा आँच आउनु भएन, मेरो विचार चाहिँ सार्वभौम सत्तामा आँच आउनु भएन होइन। हाम्रो देश सोभरेन रहनु पर्यो, रहिरहनु पर्यो, हाम्रो देश हो होइन। यो चाहिँ तपाईँको चाहिँ नि विदेशी शक्तिको चलखेल गर्ने ठाउँ बन्नु भएन होइन। त्यो खालको चाहिँ नि ग्यारेन्टी हुनुपर्छ र त्यसका लागि चाहिँ नि अब हामीले सकारात्मक भूमिका खेल्ने हो होइन। यहाँ रट्टा मार्ने भन्दा पनि सकारात्मक भूमिका खेल्ने हो, त्यो
अहिले
कतिपयले चाहिँ यो घटनालाई पनि विदेशी चलखेल भयो भनेर अनुमान गरिराख्नु भएको छ होइन, कस्तो के छ तपाईँहरूको धारणा?
चिज छ है। होइन, यस्तो छ, मैले अहिले भर्खर पनि भने नि, त्यस्तो नहोस् भन्न खातिर होइन हामी सबै सचेत गर्नुपर्छ।
किन ढिला भइरहेको छ यो जुन अहिले निर्णय गर्न चाहिँ होइन, के बुझ्नु प्रक्रियामा आउन किन ढिला भइरहेको छ?
यो प्रक्रियामा आउनु किन ढिला भइरहेछ?
यसको सबै कुराको उत्तर त मैले दिन सक्दिनँ म चाहिँ है। यो चाहिँ कस्तो भने अब सबै मान्छेहरूले सहमति गर्नुपर्छ। यति सजिलै पनि एकछिनको जस्तो तपाईँको चाहिँ स्थिति पनि नहोला। यो आउँछ, आउँदैछ, बिस्तारै आउँदैछ त होइन।
यो बेटर छ।
हिजोभन्दा आज बेटर छ, आजभन्दा भोलि बेटर हुन्छ। यसरी चाहिँ होइन every day better than the previous day हुँदै जानु,
कतिपयले चाहिँ यो ढिलाइ भइरहँदाखेरि कतिपयले चाहिँ चिन्ता गर्नु भएको छ, कतै जेनजेको आन्दोलन तुइने त होइन, पुरानै दलहरू आउने त होइन भन्ने खालका चिन्ता छ नि।
त्यो गर्नु हुँदैन भनेर नै हामीले यत्रो प्रयास गरिराखेको, त्यही भएर चाहिँ हामीले यत्रो प्रयास गरिराखेको हो होइन। अहिले मैले सरलाई भेट्न आउनु कारण पनि त्यही हो होइन, त्यो नहोस् भन्नु खातिर पनि।
अहिलेको परिस्थिति भनेको एकदमै फ्रजाइल परिस्थितिमा अब सबैले बुझेर अब जति नोक्सान भयो, जति चाहिँ राष्ट्रको सम्पत्ति नोक्सान भयो, अब त्यो चाहिँ सरकारको संवेदनशील नभएर पनि भएको छ। यो यसलाई अब फर्दर जान दिनु हुँदैन। अहिले अब चाहिँ हामी शान्त भएर अब देशलाई अगाडि बढ्नेतिर अगाडि बढ्नुपर्छ। अब कुनै पनि चाहिँ नोक्सान नहोस्, अगाडि बढोस्। र अब तपाईँले भन्नु जति पनि ढिलो हुन्छ, ढिलो भएपछि त्यहाँ त्यो ग्राउन्डमा खेल्ने धेरै खेलाडीहरू हुन सक्छन्।
हजुर,
हामीले छिटोभन्दा छिटो निर्णय भएर अगाडि जाओस् र जुनसुकै निर्णय हुँदा पनि हामी एक भएर जानुपर्छ भन्ने।
जस्तो आजको तपाईँहरूको भेटलाई अलिकति महत्त्वपूर्ण तरिकाले पनि हेरिराख्नु भएको छ होइन, कतै तपाईँहरूको यो भेट चाहिँ पार्टी गठन गर्नको लागि होइन, नयाँ पार्टी खोल्नको लागि हो कि भन्ने खालका पनि थियो।
त्यसको बारेमा हाम्रो चाहिँ तपाईँको भन्दा पनि अहिलेको सिचुएसनलाई कसरी ह्यान्डल गरेर चाहिँ होइन, मैले अघि भने नि होइन, नेसनल पिस एन्ड सेक्युरिटी अब जथाभावी लथालिङ्गै स्थिति छ, त्यसलाई चाहिँ कसरी चाहिँ नि होइन मेन्टेन गर्ने भन्ने विषयमा हाम्रो केन्द्रित छ। अब त्यो विषय चाहिँ अब फर्दर अरू भेटहरूमा हाम्रो हुन्छ भन्ने लाग्छ मलाई, म आशा गर्छु।
जस्तो तपाईँहरूको चाहिँ यो पछिल्लो चरणमा जुन सेनापतिले अहिले जुन सुरक्षा कमान्ड सम्हाले लगत्तै उहाँले समन्वय गरेर सम्पूर्णलाई बोलाइरहनु भएको छ, तपाईँहरू पनि सायद पुग्नुभयो या त तपाईँहरूलाई कस्तो खालको इन्फर्मेसन आइरहेको छ, के भइरहेको छ अहिले? जनताले मेन त चाहिरहेका छन् के भने सेनाको मुख्यालयभित्र के भइरहेको छ, निकै खालका भ्रमात्मक कुराहरू बाहिर आइरहेका छन्। तपाईँले बुझ्नु भएको र त्यहाँ देखिरहनु भएको के छ, सुन्नुभएको?
होइन, म चाहिँ मेरो पर्सनल्ली मैले भन्दाखेरि अब धेरै बाहिर पनि आएँ, म पनि वार्तामा पुग्यो भनेर कुराहरू आयो। म अहिलेसम्म वार्तामा पुगेको पनि छैन, म कुनै पनि वार्तामा पुगेको छैन। जेनजी साथीहरूले केही विषयहरूमा छलफल गर्न चाहिँ एकचोटि बोलाउनु भएको थियो, त्यो छुट्टै उहाँहरूसँग मात्रैको कुरा हो। अब नेपाल आर्मीसँग गएर मैले वार्ता गरेको छैन, मैले भेटघाट पनि गरेको छैन। त्यो भएको हुनाले अहिले जे भइरहेछ अब चाहिँ उहाँहरूले पनि देशकै हितको लागि केही न केही गरौँ भनेर उहाँहरू पनि लागिराख्नु भएको छ। सबै चाहिँ स्टेक होल्डरहरू लागिराख्नु भएको छ, सबैले सपोर्ट गरेर जानुपर्छ।
भनेपछि हाम्रो हर्क सरको के छ, तपाईँ त पुग्नु पनि भयो होला नजिक नजिक, के छ सेनापतिको भेटवार्ता के छ, त्यो कुरालाई चाहिँ कसरी
सेनापतिसँग भेटेको कुरा आइरहेको छ होइन।
त्यसमा त्यही हो, के अरे सबैले गम्भीर भएर सोचौँ, अब यसलाई कसरी चाहिँ वे आउट गराउने भन्ने विषयमै उहाँ चल्नु भएको छ।
जस्तै मेयर साहब छ नि, अब पछिल्लो समयमा चाहिँ लगभग सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाउने भन्ने खालको समाचार बाहिरिएको छ। अब तपाईँले फेसबुकबाट धेरै कुराहरू लेखिरहनु भएको छ। तपाईँले चाहिँ यदि सुशीला कार्कीलाई नै प्रधानमन्त्री बनायो भने तपाईँले स्वीकार्ने कि नस्वीकार्ने, अनि भोलि यदि अन्तरिम सरकार बन्यो भने त्यसको मन्त्रीमण्डलमा यदि तपाईँलाई सिफारिस गर्यो भने तपाईँ त्यसको मन्त्री बन्ने कि नै,
सहभागी हुने कि नहुने?
त्यसमा मैले केही पनि सोचेको छैन, केही सोचेको छैन, मैले केही पनि सोचेको छैन।
सहभागी हुने कि?
तपाईँ चाहिँ प्रधानमन्त्री बन्नबाट के पछि हट्नु भएको हो त्यसो भने?
हजुर,
प्रधानमन्त्री बन्न भनौँ न तपाईँको चर्चा थियो, तपाईँ अहिले पछि हट्नु भएको हो त्यसो भने?
जुन
पछि त म कहाँ हटाएको छु र? पछि हटाएको छैन।
त्यसो भने किन अगाडि बढेन यी कुरा? सेनापति ज्यूसँग के कुरा भएको?
अब त्यो सबै कुरा मेरो हातमा हुँदैन पत्रकारज्यू, होइन, सबै कुरा मेरो हातमा हुँदैन। तर म यति छु कि पोजिटिभली, होइन, no more violence, no more bloodshed, होइन, शान्ति सुव्यवस्था कायम होस् भन्ने पक्षमा छु, त्यति हो। मैले त्यति मात्रै भनेँ।
ल आजलाई यति गरौँ है।
होइन, यति बेला मेयर साहब, यति बेला
Thank you.
Kulman सरलाई एउटा
यो संसद विघटनको कुराहरू
त्यो कुराहरू तपाईँको त्यो कुराहरू अब त्यो सम्बन्धित व्यक्तिहरूले गर्ने कुराहरू होला, होइन। सम्बन्धित व्यक्ति यतिखेर न हामी भइसकेका छौँ न को भइसकेका छ।
होइन, तपाईँहरूको माग थियो नि संसद विघटन हुने भन्ने कुरा, तर यो सम्भावना देख्नुहुन्छ अब तपाईँ?
यो सुन्नु न, त्यो पनि टु अर्ली टु आन्सर।
अब तपाईँलाई कुलमान सर, ए सरी, हाम्रो मेयर साहब बोल्दै हुनुहुन्छ। कुलमान सर, हिजो चाहिँ तपाईँ लगभग कुलमान घिसिङ चाहिँ पक्का भन्ने खालको सामाजिक सञ्जालमा त्यो देखियो।
लास्ट है, लास्ट क्वेसन।
यो चाहिँ खास यो हल्ला मात्रै थियो कि तपाईँ त्यसमा छलफलमा अथवा काहीँ कतैबाट तपाईँ सिफारिस?
विज्ञप्ति आयो।
केही नभइकन त नआएको होला होइन, केही भएरै आएको होला होइन, तर जस्तोसुकै निर्णयमा पनि हामी एक भएर जानुपर्छ। ल
अब अन्तिममा मेयर साहब, मैले यहाँलाई अघि पनि सोधेको थिएँ तपाईँहरूलाई, यहाँहरूलाई यो संसद विघटनको कुरा छ नि, यसमा तपाईँहरूले विघटन हुनुपर्छ भन्नुभएको थियो, अब सम्भावना देख्नुहुन्छ तपाईँहरूले?
एउटै मात्रै सोध्नु, यो मैले अघि भने त। अब यसो गरौँ न, त्यो चाहिँ जो स्टेक होल्डर जो हुन्छ नि, हामी त अहिले त स्टेक होल्डर होइन। मैले यति मात्रै भने पिस एन्ड सेक्युरिटी यो देशमा चाहिन्छ, होइन।
होइन, तपाईँहरूको माग त थियो नि अझै पनि।
अब तपाईँको चाहिँ नि कोही कसैको ज्यान जानु हुँदैन है, म त्यो चाहन्छु, हामी त्यो चाहन्छौँ। त्यसले गर्दा त्यो अब के हुने के नहुने भन्ने कुरा सम्बन्धित व्यक्ति जो बन्छ उसले त्यसको मुखबाट सुनेको राम्रो हुन्छ होला, होइन। अब हामी बन्यौँ भने हामी भनौँला नि त, होइन।
होइन, ती पुराना दलहरूले फेरि
अब हामी सुन्नु न, अहिले हामीले भोट मागे जस्तो यो मेरो एजेन्डा त्यो मेरो एजेन्डा भनेर यहाँ भन्न चाहिँ हामी चाहिँ बसेका होइनौँ।
होइन, पुराना दलहरूले विज्ञप्ति निकालेर फेरि पनि उहाँहरू नै अगाडि बढ्ने भन्ने कुराहरू पनि आयो।
ल अहिलेलाई यति गरौँ, यो राजनीतिक विषय हो, पछि गरौँ।
यति गरौँ ल, अझै त त्यो एजेन्डा भोट माग्ने किसिमको।
ल धन्यवाद।